ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कवि राजिनर चावै वाणी। मोरी सुधारी सुशववाती जासु कृपा नै कृपा गति। ओम हरे नमो परमात्मने नमः। कृष्णचन्द्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादशस्कन्धको चतुर्दश अध्यायको भगवत परिचर्चामा आज पनि हामीहरू उपस्थित भइसकेका छौँ। यो चतुर्दश अध्यायमा, यो चौधौँ अध्यायको परिचर्चामा यहाँ भक्तिका विभिन्न प्रकारहरू, विभिन्न ध्यान गर्ने विधिहरू, ध्यान गर्ने तरिकाहरू, योगका विभिन्न भक्ति योगका चाहिँ महिमाहरू यहाँ चाहिँ वर्णनमा छन्। धेरै कुराहरू समावेश गरिएको छ। जाउँ सुरु गरौँ। उद्धव उवाच वदन्ति कृष्ण श्रेयांसी बहूनि ब्रह्मवादिनः तेषां विकल्प प्राधान्य मुताहो एकमुख्यता। उद्धव भगवान श्रीकृष्णसँग सोध्दै हुनुहुन्छ, हे भगवान कृष्ण, हे प्रभु, वेदवादीहरूले आत्मकल्याणका धेरै किसिमहरूका साधनहरू बताउनु भएको छ। वेदवादी ब्राह्मणहरू आत्मकल्याणका लागि धेरै प्रकारका मार्ग प्रशस्तीकरणहरू गरिदिनु भएको छ। के ती सबै मार्गहरू चाहिँ का मुख्य उद्देश्यहरू एउटै छन् भनेर एउटै मुख्य कुरालाई बुझ्ने हो कि आफआफ्ना दृष्टिले ती सबै मुख्य छन् भन्ने बुझ्ने हो? यिनीहरूको यो कताको मार्गबाट जाने हो, यो बाटो जाने कि ऊ बाटो जाने हुन चाहिँ के हो वास्तविक स्वरूप? लौ न प्रभु, हजुरले निष्काम भक्ति योगको परमात्मा प्राप्तिको चाहिँ जुन साधन भनेर बताउनु भयो, निष्काम भक्ति, अहैतुकी भक्ति, अहैतुकी प्रेम, अप्रतिहता भक्ति, यसको बारेमा बताउनु भयो भने भक्ति योगद्वारा सबै विषयहरूको आसक्तिबाट रहित भएको मन हजुरमा लागोस् भन्न मैले यो प्रश्न गरेको छु। प्रभु बताइदिनुहोस् भनिसकेपछि श्री भगवान वाच, भगवान भन्नुहुन्छ, कालेन नष्टा प्रलये वाणीयं वेद संगीता मयादौ ब्रह्मणे प्रोक्ता धर्मो यस्यां मदात्मकः। यो वेद नामक जुन वाणी हुन्छ प्रलयावस्थामा कालको प्रभावले नष्ट भएको थियो। प्रलय कालमा वेद रूपी जुन वाणी छ त्यो नष्ट भएको थियो। वेदवाणी प्रवर्तते भन्छ नि, वेद रूपी वाणी हो, त्यो नष्ट भएको थियो। अब सृष्टिको सुरुमा मैले के गरेँ भने त्यो वेदवाणी चाहिँ ब्रह्माजीलाई दिएँ, बताएँ, सुनाएँ। त्यसलाई चाहिँ त्यस्तो वेदवाणीलाई चाहिँ माथि चित्त मतिर लगाइदिने धर्म बताइएको छ। वेदवाणीमा के छ त भन्दा मतिर मन लगाउने, चित्त लगाउने धर्महरू बताइएको छ। ब्रह्माजीले त्यो वेदवाणी आफ्ना स्वयम्भुव मनुलाई दिनुभयो। स्वयम्भुव मनु आदि गरेका फेरि मनुबाट चाहिँ भृगु आदि गरेका सप्तर्षिहरूले पाउनुभयो र त्यहाँबाट हुँदै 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 के के भयो त भन्दा भृगु आदि पिताहरूबाट चाहिँ पुत्र, देव, दानव, गुह्यक, मनुष्य, सिद्ध, गन्धर्व, विद्याधर, चारण, किमदेव, किन्नर, नाग, राक्षस, के अरे किमपुरुष सबैले यो वेदवाणीलाई ग्रहण गरे। र यो वेदवाणी चाहिँ सत्वगुण, रजोगुण, तमोगुण, के अरे तमोगुण, तिनै गुणबाट उत्पन्न हुने जुन वासनाहरू, अनेक प्रकारका वासनाहरू छन्, ती वासनाद्वारा बेग्लै बेग्लै मानिसहरूले बेग्लै बेग्लै भिन्न भिन्न मति, कुन्ने कुन्ने के अरे कुन्ने कुन्ने तुया जलम, मुन्ने मतिर भिन्न, कुन्ने कुन्ने तुया जलम, यानि कि जसरी मान्छे नै पछि भिन्न भिन्न मति हुन्छ, जसरी कुवा नै पछि फरक फरक पानीको स्वाद हुन्छ, त्यस्तै गरी यी मानिसहरूले पनि ती वेदको व्याख्यालाई आफ्ना किसिमले फरक फरक तरिकाले बुझ्दै गए र बढाउँदै गए। यसरी आफ्नो स्वभावको विचित्रताले वेदको उपदेश सुन्दा सुन्दै मानिसहरू बढाउँदै बढाउँदै जाँदा जाँदै कसैले राम्रो प्रकारका बताउन थाले भने अब कोही कोही चाहिँ फेरि त्यो पढ्दा पढ्दै पनि वेद विरुद्ध यानि कि पाखण्ड मतवाला पनि भए। पाखण्ड मत, वेदका ती बाणीहरूलाई सुनेर पढेर बुझेर अनि वेद विरुद्धका काम गर्ने पनि भए। हे पुरुष श्रेष्ठ उद्धव, मेरो मायाको मोहितले मोहित भएका ती मायाको मोहित गर्ने शक्तिले मोहित भएका ती व्यक्तिहरू आफ्ना धर्म कर्म अनुसारका स्वभाव अनुसारका परमा पुरुषार्थ एकदम साधनाका अनेक मतहरू छन्, मतहरू प्रकट गर्छन्। उनीहरूले आफ्नो किसिमका व्याख्याहरू गरेका छन्। त्यो के भन्छन् उनीहरू, होइन? कल्याणको साधन भनेर के केलाई भन्छन्? कोही धर्मलाई चाहिँ कल्याणको साधन भन्छन् भने कोही कीर्तिलाई कल्याणको साधन भन्छन्, कोही काम भोगलाई कल्याणको साधन भन्छन्, कोही सत्यलाई, कोही सम, कोही दम, कोही ऐश्वर्य, कोही शास्त्रको मर्यादा छाडेर विषय भोग गर्नु नै कल्याणको साधना भन्छन्, कोही यज्ञ गर्नु कल्याणको साधन हो, कोही चाहिँ तप गर्नु, कोही जप गर्नु, कोही दान गर्नु, कोही यम गर्नु, कोही नियम, कोही व्रत, ए दुनियाँ आफ्नो प्रकारका बुद्धि अनुसार चाहिँ व्याख्या गर्छन्। वास्तविक कल्याणको साधन चाहिँ भगवानको त्यो उसको बारेमा चाहिँ यिनीहरू वेदवाणी चाहिँ लिएर, वास्तविक वेदवाणीहरू लिएर यिनीहरू आफ्नो प्रकारका व्याख्याहरू गर्छन्। यी धर्म आदिका साधनका फलरूप स्वर्ग आदि फलहरू लोक लोकान्तरलाई मात्रै प्राप्त गर्नु हो। त्यसैले भविष्यमा सुख दिने, दुःख दिने, दुईटै गराउने, मोह उत्पन्न गराउने, तुच्छ आनन्द दिने, शोकयुक्त दिने, सुख दुःख सबै दिने, लोक लोकान्तर दिने मात्रै यी कर्मका लोकका कल्याणका साधनहरू हुन्, जति पनि माथि बताइयो। हे विनम्र उद्धव, ममा मन अर्पण गरिसकेको र सारा विषयबाट वैराग विरक्त भइसकेको व्यक्तिलाई आत्मस्वरूप मबाट सुख प्राप्त हुन्छ। त्यो व्यक्तिलाई कुनै पनि चिन्ता, कुनै पनि त्यो लोक लोकान्तर, कुनै पनि त्यो बाँकी रहेको भोलि यस्तो होला, दुःख होला, त्यो हुँदैन। उसलाई आनन्द मात्रै प्राप्त हुन्छ, सुख मात्रै प्राप्त हुन्छ, जुन कुरा विषय भोगीलाई सम्भव छैन। जसलाई अकिञ्चनस्य दान्तस्य शान्तस्य समचेतसः, कति मिठो हो हेर्नुहोस्, मया सन्तुष्ट मनसः सर्वा सुखमया दिशा। जसलाई धनादिको सङ्ग्रह गर्ने इच्छै छैन, जो जितेन्द्रिय छ, शान्त छ, समदर्शी छ भने तथा परमानन्दमा चाहिँ एकदम अनुभवको चाहिँ त्यो परमानन्द अनुभव चाहिँ लिन्छ, लुटेको छ, सन्तुष्ट छ भने त्यसलाई चाहिँ सारा दिशाहरू नै सर्वत्रबाट प्राप्त हुने ऊ नै सुखदायी हुन्छ। उसलाई जे आए पनि सुखै हुन्छ। पोजिटिभ थिङ्किङ, सकारात्मक सोच होइन, उसलाई जताबाट जे आए पनि उसलाई आनन्दै प्राप्त गर्छ होइन, त्यस्तो खालको हुन्छ। न पारमेष्ट्यम न महेन्द्र धिष्ण्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धिर पुनर्भवम वा मय्यार्पितात्मेच्छति मद्दिनान्द। ममा चित्त अर्पण गरिएका मेरा भक्तहरूले के गर्छन्? ब्रह्मलोक पनि, स्वर्गलोक पनि, भूमण्डलको पनि, पातालको पनि आधिपत्यता केही पनि चाहिँदैन उनीहरूलाई होइन। उनीहरूलाई योग सिद्धिहरू, मोक्षहरू केही पनि, उनीहरूलाई मोक्ष पनि छोडिदिन्छन्, सबै छोडिदिन्छन्, केवल मलाई नै चाहन्छन्। ममा चित्त अर्पण गरेका व्यक्तिले यी कुरामा मन भुलाउँदैनन्, यी कुरामा उनीहरूलाई मतलब छैन। हे उद्धव, मेरा लागि भक्त तिमी जत्तिका प्यारा भक्त चाहिँ कोही पनि छैन। न लक्ष्मी प्यारी छे, न ब्रह्माजी प्यारो हुनुहुन्छ, न शङ्करजी प्यारो हुनुहुन्छ, कोही पनि प्यारो छैन मेरो लागि। मेरो लागि त भक्त अहम भक्त पराधीन, मेरो लागि त मेरो आत्माभन्दा पनि प्यारो चिज भनेको भक्त हो। तिमी जस्ता भक्त पायो भने मलाई के चाहियो र, होइन? मुनिहरूको पवित्र चरणको धुलोले चाहिँ आफूलाई पवित्र पारौँ भन्ने सोच हुन्छ मलाई सधैँ। म मुनिहरूको सेवामा लागिरहन्छु, मुनिहरूको अनुसरण गरिरहन्छु। मलाई त त्यस्तो पो मनपर्छ, भक्तहरूको, मुनिहरूको, साधुहरूको, सन्तहरूको, ज्ञानीहरूको अनुसरण गर्न। भगवान पनि नमो ब्रह्मण्य देवाय, ब्राह्मणहरूको त्यस्तो चाहिँ म फलो गर्छु, उहाँहरूलाई चाहिँ, उहाँहरूको चाहिँ कुराहरू सुन्छु, उहाँहरूको चाहिँ के अरे सेवा गर्छु, उहाँहरूको चाहिँ सत्सङ्ग गर्छु भनेर भन्नुहुन्छ। धनादिको सङ्ग्रह नगरेका, ममा चित्त लगाएका, शान्त निरभिमानी, एकदम अभिमान नभएका त्यस्ता प्राणीहरूलाई दया गर्ने अनि जसको बुद्धिलाई चाहिँ विषयले चाहिँ तान्न सकेको हुँदैन, एकदम प्राणीहरूलाई दया गर्ने त्यस्ता खालका मानिसहरूलाई चाहिँ, त्यस्ता खालका भक्तहरूले वस्तुको उपेक्षा नगर्ने हुनाले त्यसले सुखको अनुभव गर्दछन्। वस्तुको उपेक्षा के अरे अपेक्षा नै नगर्ने, एकदम अपेक्षा वस्तु यो पाऊँ यो होस् यस्तो आशा भन्ने कुरै नगरेपछि उनीहरूले सुख पाउँदछन्। इन्द्रियहरूलाई जित्न नसक्ने विषयतिर आसक्ति भएका व्यक्तिहरूले कदापि विषयद्वारा त्यो जित प्राप्त गर्न सक्दैन, विषयद्वारा सधैँ पराजितै उनीहरू चाहिँ हार्छन्, उनीहरूले भक्ति प्राप्त गर्न सक्दैन। भक्तिले मात्रै त्यो विषय आसक्तिलाई चाहिँ जित्न सकिन्छ। भक्ति गर्ने मान्छेलाई विषयले जित्न सक्दैन, भक्तिले नै जित्छ। हे प्रिय उद्धव, यसरी जसरी एकदम बेसरी बलेको आगोलाई यसले चाहिँ दाउरालाई भस्म बनाइदिन्छ, त्यसै गरी बेसरी दनदनी बलेको आगोले दाउरा भस्म बनाए जस्तै एकदम ममा लागेको दृढ भक्तिले चाहिँ एकदम भक्तिले गर्दाखेरि सम्पूर्ण पापहरूलाई पनि नष्ट गरिदिन्छ। हे उद्धव, अतिशय बढेको भक्तिले मलाई बसमा राख्न सक्दछ, मलाई बाँध्न सक्ने, मलाई बसमा पार्न सक्ने, मलाई एकदम कन्ट्रोल गर्न सक्ने भने भक्ति नै हो। यसरी योग, सांख्य, धर्म, साध्य, तप आदि गर्नाले जुन कुरा चाहिँ मलाई बसमा पार्नलाई चाहिँ कठिन हुन्छ, त्यही कुरा चाहिँ यदि भक्ति मात्रै गर्ने हो भने पनि मलाई बसमा पार्न सकिन्छ। भगवान्ले आफूले आफूलाई बसमा पार्ने उपाय पनि सिकाइदिनु भएको छ। म सत्पुरुषहरूको अत्यन्त प्रिय एकदम आत्मस्वरूप बनेको छु। सबैले मेरो उसमा चाहिँ के अरे मेरै चिन्तन गर्नुहुन्छ, मलाई नै आत्मस्वरूप मान्नुहुन्छ। श्रद्धायुक्त अनन्य भक्तिद्वारा म उनीहरूको बसमा हुन्छु। ममा गरिएको भक्तिले चाण्डाल जस्ता एकदम नीच जातिहरूलाई, एकदम दोषयुक्त भएका जातिहरूलाई पनि पवित्र बनाउँछ। सत्य र दयाले युक्त भएको धर्मले, तपस्याले युक्त भएको विद्याले, होइन, भक्तिले रहित भएको अन्तस्करणलाई राम्रोसँग शुद्ध पार्न सक्दैन। यदि सत्यता छ, दया छ, होइन, यस्तो गरिकन धर्म गरेको छ, तपस्या गरेको छ, विद्या पनि छ, तर भक्ति छैन भने भएन। श्रद्धा र भक्ति भने खालि थकाइ मात्रै, यति बालुवामा पानी हालेको जस्तै हो, त्यो थकाइ मात्रै हो, केही पनि काम छैन। यदि भक्ति छ भने फेरि त्यसैले काम गर्छ। भक्ति छ भने तिनै चिजले काम गर्छ, भक्ति छैन भने तिनै चिजले काम गर्दैन। भन्नुको मतलब प्राण हुन्जेल शरीरले काम गर्न सक्छ, प्राण चाहिँ फर्किसकेपछि शरीर कुहिएर जाने हो, नाशवान चिज हो। यो भक्ति भनेको यी सम्पूर्ण कार्यहरूका प्राण हो, यही बुझ्नुहोस्। भक्ति भनेको संसारमा जति पनि कार्यहरू गर्छन् त्यसको प्राण हो। यदि भक्ति बिना गरिएको त्यो कार्य हो भने त्यो निष्फल हो। रोमाञ्च, एकदम रोमाञ्च नभइकन, भगवत चित्तले चाहिँ चित्त नपग्लिकन, आनन्दले अश्रुधारा नबगिकन, यस्ता गतिविधिले चाहिँ युक्त नभइकन अन्तस्करण शुद्ध हुन सक्दैन। यो कसरी शुद्ध हुनुहुन्छ? वाग्गदगदा द्रवते यस्य चित्तम, जुन भक्तको बाणीले प्रेमले गदगद हुन्छ, भक्तको बाणी प्रेमले गदगद भएको छ, चित्त पग्लिएको छ, जो बारम्बार वियोगले रुन सक्छ, जो चाहिँ कहिले हाँस्छ, कहिले रुन्छ, कहिले निर्लज्ज भएर भगवानको चरित्र गाउँछ, कहिले नाच्छ, कहिले भगवानको उसमा चाहिँ मग्न हुन्छ भने त्यस्ता व्यक्तिले नै संसारलाई पवित्र पार्ने हुन्। संसारमा पवित्र पार्ने व्यक्ति भनेका यिनै हुन्। जसरी आगोद्वारा बेसरी तताइएको सुनले चाहिँ आफूमा रहेको त्यो फोहोरहरू, कलमसहरूलाई, मैलोहरूलाई चाहिँ त्याग्दछ र सुन चम्किलो रूपमा प्राप्त गर्दछ। जीवात्माले पनि भक्तिरूपी आगोले डढाएर कर्म वासनाबाट लागेका सम्पूर्ण फोहोरहरूलाई चाहिँ तुरुन्तै त्यागेर भगवानलाई प्राप्त गर्न सक्दछ। उज्यालो, यहाँ आगो भनेको भक्ति, कर्म वासनाहरू भनेको त्यो सुनमा लागेको फोहोर र अनि चम्किलो पदार्थ भनेको भगवान है, त्यस्तो प्राप्त गर्दछ। जसरी गाजल लगाएको आँखा जति निर्मल हुँदै जान्छ, गाजल लगाइसकेपछि आँखा निर्मल हुन्छ भन्ने कुरा शास्त्रले भनेको छ। हेर्नुहोस्, गाजल लगायो भने आँखा फोहोर भयो, आँखा पोल्यो, आँखा दुख्यो, यस्ता आदि कर्म भयो भने हेर्नुहोस्, औषधि उपचार पनि यही भागवतमा छ, गाजल लगाउनु पर्छ भनेर। ल हेर्नु, गाजल लगाउनाले आँखा जसरी निर्मल हुन्छ त्यति नै सूक्ष्म वस्तुलाई देख्दै जान्छ उसले, उसको हेर्ने क्षमता पावर पनि बढ्दै जान्छ। हेर्नुहोस्, गाजल लगाउने मान्छेको होइन बढ्दै जान्छ। त्यसै गरी पुण्यप्रद पुण्य कथा, भगवानको पुण्य दिने त्यो कथा श्रवणले त्यो भक्ति बढ्दै जान्छ, अन्तस्करण शुद्ध हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ र आत्मतत्त्वको साक्षात्कार गर्न सक्दछ। उसले आत्मतत्त्वलाई बुझ्न सक्दछ, देख्न सक्दछ। विषयहरूको चिन्तन गरिरहने व्यक्तिले को चाहिँ चित्त विषयमा नै आसक्ति हुन्छ अनि भगवानलाई स्मरण गरिरहने चित्त भगवानमा नै लिनुहुन्छ। विषयको चिन्तन गर्यो भने विषयमा नै डुब्छ, भगवानको चिन्तन गर्यो भने भगवानमा नै डुब्छ। त्यसैले मिथ्या वस्तुको चिन्तनलाई छोडेर स्वप्निक त्यो काल्पनिक वस्तुहरूलाई त्यागे जस्तै एकदम भगवानको चरित्र, गुणवान कथा, भगवानको सेवामा चाहिँ मन लगाउनु, भगवानको सेवामा मन लगाउनु भन्दै म त्यही भन्छु, भगवानको सेवा भन्नु बित्तिकै मन्दिरमा जानु, फुल अक्षता चढाउनु, माला चढाउनु, भगवानको पूजा गर्नु भनेर भगवानको नाम जपेर मात्रै बस्नु पनि होइन। भागवतले बताएका धेरै ती कार्यहरू हुन्छन् जुन भगवानले चाहिँ नाममा गरेर भक्तिपूर्वक गरिने संसारका चाहिँ दुखीको सेवा होइन, ब्राह्मणको सेवा, गरिबको सेवा, भोजन गर्न सक्नेलाई चाहिँ भोजन गराउनु, दुखीलाई हस्पिटल के अरे रोगीलाई हस्पिटल लगेर उ गराउनु होइन, यस्ता चाहिँ अनेक कर्महरू जति पनि संसारमा चाहिँ पीडित भएका व्यक्तिहरूको उद्धार गर्नु, के अरे समाज सेवा गर्नु आदि लगायतका सम्पूर्ण कर्महरू भगवानकै सेवा हुन्, भगवानकै पूजा हुन्। भगवानले बारम्बार यस्ता कुरा भन्दै आउनुभएको छ। जितेन्द्रिय व्यक्तिहरूले एकदम आलस्य रहित भएर स्त्रीहरूको चाहिँ एकदम आलस्य रहित भएर स्त्री स्त्री सङ्गतहरूको चाहिँ सङ्गतहरूमा नफसिकन एकदम भगवानको चिन्तन गरोस्। स्त्री सङ्गत र स्त्री सङ्गतको सङ्गतबाट पुरुषले जस्तो कष्ट बन्धन प्राप्त हुन्छ त्यो अरू कसैबाट प्राप्त हुन सक्दैन। यी आदि कुराहरू हुँदै उद्धवलाई चाहिँ भन्नुहुन्छ, भगवान हे कमलनयन प्रभु, मुमुक्षुले कसरी त्यो जसरी होइन मुमुक्षुले चाहिँ कसरी चाहिँ ध्यान गर्ने त, त्यो होइन ध्यानको विषय चाहिँ के हो त, ध्यान चाहिँ कसरी गर्ने त, त्यो ध्यान गर्ने तरिका पनि मलाई बताउनुहोस् न भनिसकेपछि भगवान उवाच भगवान भन्नुहुन्छ, सम आसन आसीन, पहिले आफ्नो आसनलाई जित्नुपर्दछ। आसनमा चाहिँ शरीर सोझो बनाएर अत्यन्तै सुखपूर्वक बस्नुपर्दछ। जितासन हो, जिता आसनलाई जित्नुपर्दछ। दुवै हात चाहिँ काखमा राखेर चाहिँ नाकको अगाडि चाहिँ दृष्टि दिनुपर्दछ। ध्यान गर्ने तरिका सिकाइरहनु भएको छ है, ध्यान दिइरहनु होला। पहिला आसनमा बस्ने, एकदम कम्फर्टेबल आसनमा शरीर सोझो पारेर टक्क मेरुदण्डलाई सिधा बनाएर बस्ने, अनि दुवै हातलाई चाहिँ काख के अरे एकदम काखमा राखेर राख्ने, अनि नाकको अगाडि चाहिँ यो नाकको डाँडी भन्छ नि, यो नाकको टुप्पामा चाहिँ आँखाको दृष्टि पार्ने, यसरी टक्क नाकको टुप्पामा हेर्ने होइन, अन्त नहेर्ने, एकदम जितेन्द्रिय प्राणलाई जिते के अरे इन्द्रियहरूलाई जितेर पूरक कुम्भक र रेचकको वृद्धिद्वारा प्राणायाम गर्ने, प्राणायामको मार्गलाई चाहिँ त्यो शोधन गर्ने, साधन गर्ने। प्राणायाम गरिसके पछाडि एकदम त्यसको विपरीत प्राणायाम भन्नुको मतलब रेचक कुम्भक के अरे पूरक कुम्भक रेचक गरिसकेपछि फेरि रेचक कुम्भक र पूरकको विधिले एकचोटि यताबाट तान्ने, रोक्ने, फाल्ने, अनि फेरि यतैबाट तान्ने, रोक्ने, फाल्ने, यस्तो प्रकारले चाहिँ प्राणायामहरू गर्ने होइन। एउटै आसनमा बसेर ध्यान गर्ने विधि सिकाइरहनु भएको छ भगवान्ले होइन। एकदम अविच्छिन्न रूपले एकदम घण्टनाद जस्तै नाद भएको त्यो अटुट तरिकाले सूक्ष्म रूपको चाहिँ ध्यान गर्ने, ओमकारलाई चाहिँ जप्ने, अब प्राणवायुले एकदम हृदयमा व्यक्त गर्ने, ओमकारलाई बाहिरबाट सुनाउनको लागि होइन, एकदम हृदयदेखि नै अ उ म तिनटै स्वर उच्चारण हुने गरी ओमकारको उच्चारण गर्ने, यसरी ओमकारमा चाहिँ मन लगाउने र त्यो एकदम नाकको टुप्पामा चाहिँ उ गरेर नि यसरी ओमकारको ध्यान र प्राणायामको अभ्यास एकदम दिनमा चाहिँ एकदम दिनमा कम्तीमा पनि 3 र बढी गर्दाखेरि जति पनि र गर्दै नगर्दा पनि 10 पटक भने गर्नु, अवश्य पनि गर्नु। यसरी अभ्यास गरिसकेपछि 1 महिनासम्ममा गर्दा गर्दै एकदम प्राणसँग आफूलाई बसमा राख्न सक्ने प्राणजयी बन्नेछ त्यो मान्छे, प्राणजयी बनि नै हाल्छ। यसरी शरीरभित्र चाहिँ यसरी गरिसकेपछि शरीरभित्र माथितिर एकदम त्यो नसा नालहरू सबै हृदय कमलहरू सबै कुरामा चाहिँ एकदम अब उसको चाहिँ जाग्न थाल्दछ। अनि त्यसबाट माथितिर मुख फर्किएको पूर्ण विकसित अष्टदलयुक्त कर्णिकायुक्त कमल त्यसको ध्यान गर्ने, त्यसमा चाहिँ फेरि ध्यान गरेर कर्णिकामा चाहिँ क्रमशः सूर्य चन्द्र अग्निको ध्यान गर्ने र अग्निमण्डलको चाहिँ बिचमा पुगेर एकदम मङ्गल प्रदायक भगवानको स्वरूपको सगुण साकार भगवान स्वरूपको ध्यान गर्ने। हृदय कमलभित्र, हृदय कमलमा चाहिँ एकदम मास्तिरतिर मुख फर्किएको भनेको यस्तो फर्केको कमलको चाहिँ ध्यान गर्ने भनेको, घोप्टिएको फर्केको कमलको होइन, मास्तिर फर्केको त्यहाँ चाहिँ अब ध्यान गर्ने, पहिला कमलको ध्यान गर्ने, अनि पछि फेरि कमलको ध्यानमा चाहिँ कर्णिकाहरूमा चाहिँ सूर्य चन्द्रहरूको ध्यान गर्ने, अनि ती अग्निहरूको ध्यान गर्ने, अनि गर्दा गर्दै अन्तिममा भगवानको ध्यान गर्न थाल्ने। यसरी ध्यान विधि बताउँदै हुनुहुन्छ। एकदम मिलेका अङ्गहरू भएको प्रसन्न मुख हुनुभएका कस्ता भगवानको ध्यान गर्ने त भन्दा प्रसन्न मुख हुनुभएका, लामा लामा हात हुनुभएका, अति रमणीय सुन्दर घाँटी, मन्द मुस्कान, मनोहर गाला, मकराकार कुण्डली युक्त समान दुईवटा कान, स्वर्ण जस्तो पिताम्बर युक्त धारी शरीर, मेघ वर्ण, मेघको जस्तो वर्ण, छातीमा श्रीवात्स चिन्ह, लक्ष्मीजीको निवास स्थान भएको त्यो के अरे काख सहित लक्ष्मीजीको, अनि शङ्खचक्र गदा पद्मले वनमालाले चाहिँ युक्त भएको, विग्रहहरूले युक्त भएको, हातहरू पाउहरू मा चाहिँ एकदम बाजुबन्धहरू लगाएको, कौस्तुभमणि लगाउनु भएको, एकदम चम्किरहेका मणिहरू माणिक्यहरू लगाउनु भएका, प्रकाशमान मुकुट बाला होइन, कटिसूत्र आभूषणहरू लगाउनु भएको, अति मनोहर देखिनुहुने, अत्यन्त भगवानको मनलाई नै के अरे भक्तहरूको मनलाई नै आकर्षित गर्ने भगवानको ध्यान गर्ने, नेत्र सधैँ प्रसन्न हुनुभएका अति कोमल अति मनोहर रूपको ध्यान गर्ने र भगवानको चरणदेखि शिरसम्म सबै अङ्ग प्रत्यङ्गमा चाहिँ एक एक मन लगाउने। भगवानको कहिले आँखामै मन जान्छ अथवा कहिले घाँटीमा मन जाँदो हो, कहिले पाउमा मन जाँदो हो, कहिले भगवानको हारमा मन जाँदो हो, जेमा जान्छ त्यसमा मन लगाएर ध्यान गरोस्। धीर व्यक्तिले इन्द्रियहरूलाई मनद्वारा सम्पूर्ण विषयबाट चाहिँ फर्काएर एकदम मनलाई चाहिँ निश्चयात्मिका बुद्धिद्वारा इन्द्रियलाई मनद्वारा कन्ट्रोल गर्ने, मनलाई बुद्धिद्वारा कन्ट्रोल गर्ने र त्यो कन्ट्रोल गरेर फेरि बुद्धिलाई नै लगेर कहाँ लगाउने, भगवानको चरणमा लगेर यो बुद्धि चाहिँ तपाईँको हो प्रभु, मेरो केही पनि अधिकार छैन यो बुद्धिमा भनेर भगवानको चरणमा हाल्ने नि, बास ध्यान भइयो। यसरी सम्पूर्ण अङ्गको ध्यान व्याप्त भएको भगवान चित्तलाई चाहिँ चित्तमा ल्याएर राखेर एकदम अङ्ग प्रत्यङ्ग एकदम स्थिर गराउने र भगवानको एकदम मुखमण्डलको ध्यान गर्ने। यसरी मुखको चिन्तन स्थिर भएको व्यक्तिले चित्तलाई चाहिँ त्यहाँबाट एकदम फर्काएर व्यापक सर्वात्माको भगवानको चित्तमा, अब भगवानको मुखको ध्यान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै विभिन्न प्रकारको ध्यानको चरण हुँदै उसको चित्त चाहिँ कहाँ पुग्छ, चिन्तन चाहिँ भगवानको चित्तमा पुग्छ। भगवानकै चित्तमा ध्यान गर्ने, चिन्तन गर्ने, भगवानमा चिन्तन गर्ने, मनन गर्ने, सोच्ने के हो त ईश्वर तत्त्व, के हो त भगवान तत्त्व भन्ने लाग्ने र यो भगवानको स्वरूपलाई चाहिँ एकता मात्र गर्दै चिन्तनलाई पनि गर्दै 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 एकदम गइसकेपछि भगवानको एकतालाई प्राप्त गर्ने, एकतालाई प्राप्त गरिसके पछाडि भगवानको चिन्तनलाई पनि छोड्ने अवस्था प्राप्त हुन्छ। यसरी बुद्धि निश्चल भइसकेपछि योगीले आफैमा सर्वव्यापक भएको भगवानलाई देख्दछ। अब आफैमा नै भगवान देख्न थाल्दछ र संसार सर्वत्र व्यापक भएको, यत्र तत्र सर्वत्र भगवानै भगवान बाहेक केही पनि देख्दैन। म ज्योतिमा एक भएको चाहिँ त्यो ज्योतिलाई चाहिँ फेरि सर्वव्यापक आफूमा नै ममा नै मलाई देख्न थाल्दछ। ममा सर्वत्र देख्छ, सर्वत्रमा म देख्छ। सर्वत्र संसारको पदार्थमा भगवानलाई देख्ने, भगवानमा सबै कुरा देख्छ। ध्याने नथम नेथम, यसरी तीव्र ध्यानद्वारा मनलाई चाहिँ स्थिर गरेर योगीको चाहिँ देह आदि आत्मशुद्धि गर्ने चाहिँ एकदम द्रव्य भ्रम मिथ्या होइन ज्ञानद्वारा चाहिँ ज्ञानी बन्ने ज्ञान भ्रम, अकर्ता भएर कर्ता हुँ भन्ने पनि भ्रम, क्रिया भ्रम, सबै नाश, भ्रम जति संसारको सबै नाश हुन्छ र भगवानमै मिल्दछ। ऊ भगवानलाई वास्तविक ईश्वरको वास्तविक स्वरूपलाई बल्ल बुझ्दछ। यो ध्यान विधि सहित इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां एकादश स्कन्धे चतुर्दश अध्याय एकादशस्कन्धको चतुर्दश अध्याय चौधौँ अध्यायमा गरिएको भगवत परिचर्चा विभिन्न रहस्यमय सहितको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।